Mind, touching heart and transforming lives. नमस्कार, म स्मृति कुमारी यादव टिम 360को मेन्टरको रूपमा आज यहाँ उपस्थित भएको छु र आज यो भिडियोमा हामी अहिले हाम्रो स्टुडेन्ट्सको इन्टरभ्यू लिन गइरहेको छौँ र सबैभन्दा पहिला हाम्रो मेन्टरले आफ्नो इन्ट्रोडक्सन दिनुहुनेछ।
Teaching Mind, Touching Heart and Transforming Life. नमस्ते सबैजनालाई, म नेहा गुप्ता, टिम 360 मल्टिपल ट्रेनिङ अर्गनाइजेसनमा यहाँ मेन्टरको रूपमा आज उपस्थित भइरहेको छु र हाम्रो नानीहरूको आज इन्ट्रोडक्सन र इन्टरभ्यू हुनेछ।
र सबै अब चाहिँ हाम्रो नानीहरूले आफ्नो इन्ट्रोडक्सन दिनुहुनेछ।
नमस्ते, मेरो नाम जिमी श्रेष्ठ हो। अनि म यहाँ टिम 360को स्टुडेन्ट हो।
नमस्ते, मेरो नाम लक्ष्य श्रेष्ठ हो। म यहाँ टिम 360को स्टुडेन्ट हो।
नमस्ते, मेरो नाम पुरुष शर्मा, म कक्षा 9मा टिम 360 स्टुडेन्ट हो।
ल, भेरी गुड। र अब चाहिँ सबैभन्दा पहिला म के सोध्न चाहन्छु भने हजुरहरूलाई डिएमआइटी टेस्ट भनेको थाहा छ? त्यहाँ के गरिन्छ? फिङ्गरप्रिन्ट लिन्छ? फिङ्गरप्रिन्ट लिनुभयो हजुरहरूको, अनि त्यसपछि रिपोर्ट आयो। अनि रिपोर्ट हजुरहरूलाई थाहा छैन के आयो? थाहा छैन? अलिअलि पनि थाहा छैन? काउन्सिलिङ भएन?
मेरो थाहा छैन रिपोर्ट।
ल, अब त्यो काउन्सिलिङहरूको त्यो पार्ट त हजुरहरूको भएको छैन रहेछ। त्यसपछि हाम्रो जुन मेरो ब्रेन एप्लिकेसन क्लास हुन्छ नि होइन, त्यसमा के के एक्सर्साइजहरू गराइन्छ त्यसको बारेमा अलिकति कुरा गर्ने त। ल, अब त्यो एक्सर्साइज हाम्रो स्याटरडे स्याटरडे गराइन्छ होइन? स्याटरडे स्याटरडे कति घन्टा क्लास हुन्छ?
क्लास
2 घन्टा।
5 घन्टा हुन्छ हजुर। अनि त्यसमा सबै तपाईँहरूको फेभरेट एक्सर्साइजहरू चाहिँ कुन कुन हो तपाईँहरूको?
हामी क्लासमा पनि हामी आउँदैन।
ह्यान्ड एक्सर्साइज हो हजुरको चाहिँ?
मेरो जम्पिङ ज्याक।
जम्पिङ ज्याक, जम्पिङवाला एक्सर्साइजहरू, फिजिकल एक्सर्साइजहरू होइन?
होइन,
हजुरको चाहिँ
एक्सर्साइज र डान्स।
अघिल्लो दिनको लागि मात्रै
डान्स एक्सर्साइजहरू। अनि योगा चाहिँ को कोलाई मनपर्छ?
योगा
मनपर्छ? अब सबैभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो मेडिटेसन चाहिँ को कोलाई मनपर्छ त? मनपर्छ? मेडिटेसन गर्दा चाहिँ कस्तो लाग्छ? फ्रेस हुन्छ? एक्सर्साइज गरेर थाकिसकेपछि मेडिटेसन गर्दा झन् कस्तो लाग्छ?
हल्का लाग्छ।
हल्का हल्का लाग्छ। अनि त्यसपछि हामीलाई के के हुन्छ भन्नु त तपाईँहरूले भन्नु, यो सबै एक्सर्साइजहरू गरिसकेपछि?
हाम्रो साउन्ड थेरापी हुन्छ।
साउन्ड थेरापीमा के के युज गरिन्छ त्यसमा त?
साउन्ड एक
साउन्ड थेरापीमा
अनि यस्तो यो युज हुन्छ? के हो यो भन्नु त?
आँखामा यसरी लगाउने।
यसरी ल्याउने। अनि त्यसपछि त्यो पनि लगाउने,
अनि यो पट्टि चाहिँ बाँध्नु यसरी।
तिमी उसलाई बाँधिदेऊ त एकछिन।
बाँधेर देखाइदिनुहोस् त अगाडि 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 मिलेकै छैन नि, मायाले गरिदिनु।
राम्ररी राम्ररी अगाडि फर्किनु।
यो दादाले मायाले गरिदिनुहुन्छ।
यो यसरी आँखा बाँधेर अनि एकछिन रेस्ट गराउँछ।
रेस्ट गराउने। अनि रेस्ट गर्दा मजा आउँछ कि एक्सर्साइज गर्दा धेरै मजा आउँछ?
एकछिन यसरी गरेर सुताइदिन्छ अनि मसाज गर्छ नि।
ल, देखाइदिनु भयो। ल, भेरी गुड। राखिदिनु। अब यो जब हामीले दुई दुईवटा पट्टि बाँध्छौँ हजुरहरूको आँखामा होइन, कस्तो देखिन्छ?
कालो
कालो देखिन्छ कि मलाई सबै देखिन्छ कि सबै बुकहरू पनि पढ्नुहुन्छ हजुरहरू त?
देखिँदैन।
मलाई पुरै देखिन्छ होला कि हामी मान्छेहरू पनि देख्छौँ जस्तो लाग्यो कि। कालो देखिन्छ, कालो देखिन्छ।
देखिँदैन।
अनि त्यसपछि सुतिन्छ, अनि साउन्ड थेरापी हुन्छ, स्लिप थेरापी हुन्छ होइन? अनि त्यतिखेरको पनि मजा आउँछ कि?
मजा आउँछ।
मजा आउँछ। अब मलाई एउटा इम्पोर्टेन्ट क्वेसन है, डान्सहरू गर्दा, एक्सर्साइजहरू गर्दा धेरै रमाइलो हुने कि सुत्दाखेरि धेरै रमाइलो हुने?
डान्स।
डान्स गर्दा त्यस्तै हो साँच्ची? भेरी गुड। अब त्यसपछि होइन, साउन्ड थेरापी सकिसकेपछि हाम्रो के हुन्छ? प्र्याक्टिकल टेस्ट हुन्छ, जसमा चाहिँ यहाँ आएर हामी के गर्छौँ
आँखा बन्द गरेर
अनि त्यो टेस्टहरू गर्छौँ होइन? अनि के के दिनुहुन्छ टिचरहरूले हेर्नु त त्यहाँ?
यस्तो
ल भन्नु दिनु, यस्तो दिनुहुन्छ।
यस्तो कार्ड हुन्छ, यो कार्डमा यसरी इमेज जस्तै हुन्छ कि यसरी गर्दा गर्दा त्यो
नम्बर थाहा पाउनुपर्छ, आफै आउँछ।
र सबैभन्दा पहिला हामी इरेजरको कुरा गरौँ है। इरेजर समात्नु त तिनजनाले एक एकजना एउटा एउटा समात्नु होइन? अब तपाईँहरूको आँखामा त के छ? ब्ल्याङ्क छ? ब्ल्याङ्क हुन्छ होइन पहिला कि कस्तो हुन्छ भन्नु त?
बिहान
ब्ल्याङ्क टाइप हुन्छ अनि कालो कालो हुन्छ होइन? तर तपाईँहरूले यो इरेजरहरू समात्नु भयो अरे होइन, त्यसपछि यहाँ आफ्नो पट्टि छ तपाईँको, अनि तपाईँले के के गर्नुहुन्छ? रब गर्नुहुन्छ, देखाउनुहोस् त, गरेर देखाइदिनुहोस् त।
यस्तो नाकमा लगाउँछु, हातमा यस्तो यस्तो अनि यस्तो।
यस्तै गरेर अनि
अनि यस्तो यस्तो गरेपछि चाहिँ के हुन्छ?
आफै आउँछ।
आफै त्यो इमेज आउँछ।
कलर आउँछ? आँखा खोलेर देखिन्छ कि बन्दै बन्दै आइहाल्छ? बन्दै गरे नि आइहाल्छ? साँच्चै भन्नुभएको नि?
साँच्ची? अम्बो। अनि जस्तो यो ओरेन्ज छ भने ओरेन्ज कलर नै आइदिने, अनि त्यो येल्लो छ भने येल्लै आउँछ, अनि त्यो ग्रिन ग्रिन नै आउँछ, पक्कै होइन? अब यो कलर आयो अरे, त्यो त माने ठिकै छ, त्यो नम्बरहरू चाहिँ कसरी भनिदिनुहुन्छ तपाईँहरूले?
यो पनि यस्तै इमेज
यो जस्तो अब यो यसको कुरा गर्नुपर्दा अब साथी, अब भाइहरूले यसलाई 2 पनि भन्न पाइन्छ अनि 5 पनि भन्न पाइन्छ होइन, अनि कलर पनि छ 3।
यो त
अब हजुरले कसरी यसलाई हेर्नुहुन्छ भन्नु त आँखामा पट्टी बाँधेको छ, यस्तो रब गर्नुहुन्छ, यता
जसरी पनि छामेरै।
यसरी रफ गरेर अनि यसरी यसरी राखेपछि आधा चस्मा मिलाएर यसरी राखेपछि अनि कलर थाहा भइहाल्छ नि यो।
छामेर सुँघेर पनि आउँछ। अम्बो। अनि त्यो नम्बर पनि देखिन्छ कि? अब त्यो अँध्यारो कालोमा यस्तो ब्ल्याङ्क हुन्छ तपाईँहरू, अनि त्यहाँ यस्तो 6 बनेर आउँछ साँच्ची?
इमेजिनमा आउँछ।
अम्बो, के हो यो त भन्नु त, के हो के हो यो?
के हो?
ल अब यस्तो गरिसकेपछि होइन, अनि अब यो त हाम्रो प्र्याक्टिकल क्लासको कुरा भइहाल्यो, यो पनि नर्मल है। यसले चाहिँ तपाईँहरूको लाइफमा केही न्युट्रन एक्टिभेसन गर्नु थालेपछि होइन, तपाईँको लाइफमा केही चेन्ज आएको जस्तो लाग्छ? अब जेन्ट्सबाट सुरु गरौँ न त, कस्तो चेन्ज आएको जस्तो लाग्छ?
पढाइहरूमा ध्यान लाग्छ।
ध्यान लाग्छ? र के हजुरलाई चाहिँ कस्तो लाग्छ?
पढाइमा राम्रो लाग्छ, धेरै पढ्न मन लाग्छ।
धेरै पढ्न मन लाग्छ अब चाहिँ। अनि हजुरलाई चाहिँ कस्तो लाग्छ?
राम्रो लाग्छ मलाई
राम्रो लाग्छ? अनि मेमोरी स्ट्रङ भएको जस्तो लाग्छ कि लाग्दैन, कि विक भयो जस्तो लाग्छ? स्ट्रङ भएको जस्तो लाग्छ?
कति दिन भयो यहाँ आएको?
सक्नु
अनि लकडाउन पनि थियो नि त होइन बिचमा। अनि त्यसपछि होइन, यस्तो पढाइको साथसाथै जीवनमा पनि केही हेल्प भएको जस्तो लाग्छ? कन्फिडेन्स बिल्ड भएको, पहिला अलिक डर लाग्ने, बोल्न नसक्ने जस्तो, अनि अहिले चाहिँ बोल्न सक्ने जस्तो लाग्छ कि झुट बोल्नुभएको हो हजुरले? मैले यो केही भएन क्या, साँच्ची हो?
साथी हो।
खोइ कन्फिडेन्सै छैन भने सानो बोल्नु न। हो, साँच्ची हो? र अब चाहिँ होइन, हजुरहरूले यो भिडियोमा अरू कसैले तपाईँको चिनेको साथीहरूले हेर्दै हुनुहुन्छ भने होइन, हजुरहरूले के भन्न चाहनुहुन्छ उहाँहरूलाई यो कम्पनीको बारेमा, कि कस्तो छ कम्पनी?
राम्रो।
यो कम्पनी राम्रो छ अनि सबैजना यहाँ आइदिए।
हुन्छ?
हुन्छ।
अनि जस्तो होइन, म तपाईँको एउटा साथी भएर होइन, मलाई एज अ मेन्टर अहिले नभए पनि म तपाईँको पुरानो पनि साथी भएर अनि मैले तपाईँहरूलाई सोधेँ टिम 360मा के गर्न जान्छ हौ त्यो भित्र?
डान्स गराउँछ, एक्सर्साइज गराउँछ।
एक्सर्साइजहरू।
अनि मजा आउँछ त्यहाँ जाँदा, यस्तो बेकारमा यत्रो गराउँछ डान्सहरू बेकारमा, मजा आउँछ त्यस्तो गर्दा साँच्ची? म पनि आऊँ कि नआऊँ त्यहाँ? हस्, यो धन्यवाद भनिदिउँ है त।
धन्यवाद।
र अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो मेन टिम 360 अर्गनाइजेसनको मेन हाम्रो भिजन नै के हो, मिसन नै के हो भने इन्डिभिजुअललाई वा स्टुडेन्टहरूको जुन एकाडेमिक प्रब्लमहरू हुन्छ, उनीहरूको प्रेसरहरू हुन्छ, स्ट्रेसहरू हुन्छ, त्यसलाई नै रिड्युस गरिदिने हो। हजुरहरूको स्ट्रेसहरू रिड्युस भएको छ पढाइको रिलेटेड यहाँ आएपछि भएको छ जस्तो लाग्छ? अनि हाम्रो मेन मोटिभ नै त्यही हो होइन। हजुरहरूले पनि कसैलाई चिन्नुहुन्छ जसलाई यो कम्पनीको जरुरत छ, आवश्यकता छ, उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।